नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालका पछिल्ला दिनहरू राजनीतिक रूपमा जति रुग्ण र निरस बितिरहेको छ, सामाजिक घटना, निर्ममता, बर्बरता र चारित्रिक हिसाबले यो देशका पछिल्ला दिनहरू निकै घिनलाग्दो र निकै शर्मनाक भएर बितिरहेको छ। यो देशमा बेटी बचाऊ भनेर आन्दोलन गर्न परिरहेको छ। यही देशमा तेजाब खन्याएर घाइते पारिएकी विद्यार्थी दोषीलाई कारबाही गरिदेऊ भनेर रोई कराई गरिरहनु परिरहेको छ। यही देशमा बलात्कार नगर नहोस् भनेर भागी भागी रोई कराई हिँड्न परिरहेको छ। यस्तो देशको पछिल्लो असामाजिक अनुहारको तथ्य नै प्रस्तुत छ आजको पावर न्युजमा।
घटना नम्बर 1। फाल्गुन 10 गते बिहान 6:15 बजे ए माइनस प्लस ट्युसन सेन्टरमा पढिरहेका किशोरीहरू सङ्गीता पुलामी मगर र सीमा बस्नेतमाथि तेजाब प्रहार भयो र यो विषय प्रहरीले अनुसन्धान गरिरहेको छ। तेजाब प्रहारको घटनालाई लिएर सीमा बस्नेतले बुधबार प्रधानमन्त्री सुशील कोइरालालाई एक पत्र लेखिन् र पत्रमा उनले विभिन्न प्रश्न औल्याएकी छिन्। सीमाले त्यसपछि न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै मलाई तेजाब प्रहार गर्ने को हो र मलाई किन उसले प्रहार गरेको हो भन्ने प्रश्नको जवाफ मागेकी थिइन्।
मलाई चाहिँ होइन, अब यो घटना घटेको 17-18 दिन भइसक्यो नि त, अनि अझै पनि अब अपराधीलाई समाउन सकेको छैन होइन। अनि हुन्छ नि, मलाई चाहिँ यस्तो लाग्छ अब जुन होइन यो अपराधीलाई जति चाँडो कि होइन अब मेरो आँखा अगाडि, सङ्गीताको आँखा अगाडि होइन अब यो कसलाई छ्यापेको हो होइन, अनि यो किन गरेको हो, अनि यो हुन्छ नि अब केही कारणले गरेको होला, यो हामी दुईजनामा कसलाई हानेको भन्ने थाहा छैन होइन। जे होस् अपराधीलाई पक्रियोस्।
र यही प्रश्नको जवाब दिन महानगरीय प्रहरी आयुक्तको कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्यो, जहाँ प्रहरीका एआइजी विज्ञान राज शर्माले यस विषयमा अनुसन्धान जारी रहेको यस्तो जवाफ दिए।
महानगरीय प्रहरीको स्पेसल विङ, त्यसपछि आएर क्राइम ब्रान्च र सिआइबीको टोलीको पनि हामीलाई सपोर्ट छ। त्यस्तै फिल्ड युनिटबाट पनि त्यही किसिमको इन्भेस्टिगेसन भइरहेछ। सपोर्ट टेक्निकल एक्सपर्टमा हामी डाक्टर, एनटिसी, एनसेल र सिपिएसएलबाट चाहिँ सहयोग लिइरहेका छौँ। आई विटनेसको हिसाबले हामीले बनाएको स्केच हामीले 10 जनालाई भेरिफाई गरायौँ। अझै त्यो प्रोसेस जारी छ। ट्युसन सेन्टरको 4जना टिचर, 15जना स्टुडेन्टहरू, ए प्लस ट्युसन सेन्टरको टिचर स्टुडेन्टहरूलाई हामीले सोधपुछ गरेका छौँ। त्यस्तै त्यो ट्युसन सेन्टर होइन, त्यसको अगाडिको जय ट्युसन सेन्टरमा भएको 6जना विद्यार्थीलाई पनि हामीले सोधपुछ गरेका छौँ। त्योदेखि बाहेक अरू पार्ट ए प्लस ट्युसन सेन्टरमा पढ्ने अरूसँग पनि सोधपुछ गरेका छौँ। एसिड बोकेर आछ, त्यसले फाल्दाखेरि उसको हातमा पनि त्यो लाग्या हुनसक्छ भनेर हामीले यस्ता मेडिकल सेन्टरहरूमा गएर भिजिट गरेका छौँ। अझै त्यो कन्टिन्यू छ।
फेरि सीमाले अर्को प्रश्न गरिन्, मेरो मोबाइल छैन, मेरो बोयफ्रेन्ड छैन र मलाई किन यसरी प्रहार भयो? जति सक्दो छिटो अपराधी पक्राउ भएर उसको मुख हेर्न चाहन्छु।
मैले चाहिँ फेसबुक पनि खोलेको छैन है, म मोबाइल पनि बोक्दिनँ र अनि मेरो बोयफ्रेन्ड पनि छैन, मेरो केटा साथीहरू भनेको भाइहरू बाहेक केटा साथी नै छैन मेरो होइन। अनि सरकारले चाहिँ जे होस् जति सक्दो चाहिँ जति चाँडो चाहिँ त्यो अपराधीलाई होइन पक्राएर जे होस् म चाहिँ त्यो अपराधीको मुख हेर्न चाहन्छु कि।
यसमा प्रहरीका एआइजी विज्ञानराज शर्माले जवाफ दिँदै अनुसन्धान जारी रहेको र यति बेलासम्म विभिन्न व्यक्तिहरूसँग बयान लिएको बताए।
एक्लै तिनवटा ट्युसन सेन्टर भनेपछि निश्चय पनि त्यहाँ धेरै मान्छे हुन्छ, दुई चार पाँचजना मान्छे हुन्छ, एक्लै हुँदैन। तापनि एक्लै मान्छे आएर मैले अघि तपाईँलाई डेमोन्स्ट्रेसन गरे हिसाबले उसले छर्केर जाने अवस्थामा ठुल्ठुलो उसले रिस्क पनि उठाएको छ। त्यहाँ पानी ट्याङ्कीवालाले एउटाले चाहिँ के भिरेको भन्छ, झोला भिरेको भन्छ भने अर्कोले केही भन्छ। त्यसमा अलिकति त्यो भेरिएसन आएकोले पनि हामीलाई अलिकति च्यालेन्जेसहरू भइरहेछ। अब वे फरवर्डमा हामी
तेजाब प्रहार भएपछि सीमाले अझै ध्यान दिएर पढ्न सकेकी छैनन् र यसमा प्रहरी र उनको सवाल जवाफ यस्तो छ।
के कारणले हानेको होला होइन, के अब हुन्छ नि सङ्गीता कि त सङ्गीता कि त मेरो केही रिसिभी हुनुपर्छ नि त, त्यतिकै त अरूले हान्दैन होइन। जे होस् म चाहिँ त्यो अपराधीलाई मेरो आँखाले हेर्न चाहन्छु। अनि त्यसलाई चाहिँ अब सरकारले चाहिँ यसो भन्ने कि होइन, सरकारले भनेको थाहा छैन होइन, मैले यस्तो मिडियाहरूमा सुनेको होइन, त्यो जुन अपराधी पक्रियो भने पनि 4 महिना 2000 मात्रै जरिवाना अरे होइन। यसमा चाहिँ म सहमति छैन होइन।
फ्यामिलीको कारणबाट अट्याक भएको कि उसलाई रिभेन्जको कारणले अट्याक भएको कि वा त्यो टार्गेट आफैमा मिसटार्गेट हो कि भन्ने हिसाबबाट पनि हामीले अनुसन्धान गरिरहेको छौँ। साँच्चै यो अनुसन्धान गर्ने सिलसिलामा मेरो टिम र हाम्रो युनिट निकै सक्रिय रूपले लागिरहेको छ।
सरकारले आफूलाई वास्ता नगरेपछि प्रधानमन्त्रीलाई चिठी लेखेको उनले बताइन् र यसमा उनी र सरकारको सवाल जवाफ यस्तो रह्यो।
प्रधानमन्त्रीलाई चाहिँ होइन, जे होस् अब यसरी चाहिँ आइरहेछ। अनि हुन्छ नि अब हस्पिटलमा अब मलाई त्यस्तो खासै वास्ता नगरेको जस्तो लाग्यो कि मेरो मनमा चाहिँ, मलाई त्यस्तो लाग्यो। अनि त्यो भएर चिठी लेखेको मैले।
प्रहरीले अहिलेसम्म तेजाब प्रहार गर्ने व्यक्तिहरूको स्केच तयार पारेको छ, तर यो स्केच स्वयं शङ्काको घेरामा पुगेको छ। पत्रकार सम्मेलनमा बोल्दै महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख शर्मा भन्छन्,
पढाइरहेको सङ्गीता र सीमा उनीहरूलाई केही पनि थाहा छैन। उनीहरू एकैताली त्यो ढोका आवाज आएको छ खोल्दाखेरि ड्याङ आवाज आएको छ, तैपनि उनीहरूले के हो भन्ने कुरा किन फ्रेक्सन अफ सेकेन्डमा यी सबै कुराहरू भएको कारणले पनि त्यो चाहिँ स्टेटमेन्टमा कुनै भेरिएसन आएको हुनसक्छ। त्यो एकरूपता भइदिए भए हामीलाई त्यो इन्भेस्टिगेसन गर्न अझ धेरै सजिलो पर्थ्यो।
अब हुन्छ नि अब मलाई त अब त्यो जुन एसिड छ नि, एसिड छर्केको मात्रै याद आउँछ अलिकति होइन, बुकहरू हेर्छु होइन, अनि एक दुई लाइन हेर्ने बित्तिकै हुन्छ नि मलाई त बाहिरी बाहिरी कुराले होइन एकदम भित्रभित्र उ गरिरहेको छ नि, अब पढाइमा पनि धेरै ध्यान गइरहेको छैन। जति सक्दो अब म आफूले सकेको जति म तयारी गरेको छु।
हाम्रो इन्भेस्टिगेसन कन्टिन्यू छ। हामी भिक्टिमलाई काउन्सिलिङ गर्छौँ। भिक्टिमसँगको काउन्सिलिङमा हामीलाई डाक्टर साहबहरूको सहयोग पनि हामीले लिइरहेका छौँ।
यद्यपि उनले अनुसन्धान निकै नजिक पुगेको र केही दिन बीचमै आरोपी पक्राउ पर्ने जानकारी दिएका छन्।
र संसारमा कम्बोडिया, बङ्गलादेश, इन्डियामा बढी चाहिँ एसिडको घटनाहरू हुन्छ। त्यहाँ पर्सनली धेरै चाहिँ के हुन्छ भने उसको ब्युटी डिस्ट्रोय गर्दिन वा पर्सनल रिभेन्जको आधारबाट भए हुन्छ। मैले अहिले नै तपाईँलाई भने नि, उसको पर्सनल रिभेन्ज पनि हुनसक्छ, फ्यामिली डिस्प्युट पनि हुनसक्छ वा मिसटार्गेट पनि हुनसक्छ। यस लगायत अरू विभिन्न कोणहरूबाट हामी अनुसन्धान गरिरहेको छौँ। यो हाम्रो अहिलेको डेभलपमेन्ट। यो सँगसँगै अब यो हाम्रो अनुसन्धान एकदमै अगाडि बढेको छ। हामी चाँडै समात्छौँ अपराध।
काठमाडौँको बसन्तपुरमा भएको यो घटनामा अझै आरोपी पक्राउ पर्न सकेका छैनन् र घटना भएको 19 दिन पुगिसकेको छ। घटना नम्बर 2, बारामा बेटी बचाउ सङ्घर्ष समितिले प्रदर्शन जारी राखेको छ र बाराको जितपुरमा पनि प्रदर्शन भएको छ र देशका विभिन्न ठाउँमा बारामा भएको घटनामा ऐक्यबद्धता जनाउँदै प्रदर्शन गर्ने क्रम जारी छ। कलैया स्थित भरतचोक धरनास्थलमा शुक्रबार बिहान आयोजित साक्षात्कार कार्यक्रममा बेटी बचाउ सङ्घर्ष समितिका अध्यक्ष तथा पूर्व सभासद प्रमोद गुप्ताले आफूहरूको मागलाई सरकारले सम्बोधन नगरेसम्म बालिका पूजा शाहको शव नउठाउने दृढता व्यक्त गरेका थिए।
कलैयामा यो एक वर्षदेखि लगातार बालबालिकाहरूलाई बलात्कार गर्ने, हत्या गर्ने जघन्य अपराध जस्ता घटनामा चाहिँ सरकारको मौनता र यस घटनामा पनि आज 4 दिन भइसक्यो यहाँ कलैयामा मात्र यो जुलुस प्रदर्शनको र यसमा सरकारको मौनताप्रति हामी दुख व्यक्त गर्न चाहन्छौँ र सरकार यदि जनताको लागि हो भने सरकारले तुरन्त यो हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। जबसम्म हाम्रो माग सम्बोधन सरकारले गर्दैन तबसम्म हामी यो शव प्रदर्शनसँगै हाम्रो धरना कार्यक्रम रहिरहन्छ।
त्यस्तै महिला अधिकार कर्मीहरूमाथि पुरुष प्रहरीले गरेको लाठी चार्जको घोर भर्सना गर्दै लाठी चार्ज गराउने बाराका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीलाई कारवाही गर्न सरकारसँग समेत माग गरिएको छ।
के यहाँका जनताले तपाईँहरूले भोट दिएको होइन? म पनि 4 वर्ष विधानसभामा बसेको हो र यस्ता घटनाहरू जिल्लामा भइरहँदा चाहिँ त्यति बेलाका सांसदहरू, हामी जुन दलमा भए तापनि त्यति बेलाका सांसदहरू त्यति चुप लागेर बसेको थिएन। हामी हरेक कार्यक्रममा सरिक हुन्थ्यो र सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँथ्यो, सम्बोधन गराउँथ्यो, तर तपाईँहरू किन चुप लागेर बस्नु भएको छ? त्यसकारणले यस जिल्लाका सभासदहरूले चाहिँ आजै प्रधानमन्त्रीसँग कुरा गरोस्, सरकारसँग कुरा गरोस् र यो माग यदि गलत छ भने त्यो पनि भन्नुहोस् तपाईँहरू कि कुन हाम्रो माग गलत छ। र मलाई लाग्दछ सबैबाट चारैतिरबाट यो कार्यक्रमलाई सपोर्ट भइरहेछ। स्थानीय जनता स्वतःस्फूर्तमा आज बन्द गरेको अवस्था छ। जुन हिजो प्रहरीबाट जुन दमन गरिएको छ, हाम्रो महिला अधिकार कर्मीका अध्यक्ष बबिता शाहलाई जुन हात जुन भाँचिएको छ, यो सरकारले उहाँको उपचार गराओस्, क्षतिपूर्ति दियोस् र साथसाथै यहाँको सिडिओको पनि कारवाही होस् म माग गर्न चाहन्छु।
6 वर्षीय बालिका पूजा शाहको बलात्कारीलाई मृत्युदण्डको सजाय हुनुपर्ने माग गर्दै बाराको कलैयामा चौथो दिन पनि प्रदर्शन भयो। प्रदर्शनमा सहभागीहरूले शाहको बलात्कारको आरोपमा पक्राउ परेका कन्हैया गुप्तालाई प्रहरी हिरासतबाट बाहिर निकालेर जनतालाई सुम्पिन माग गरेका छन्। बेटी बचाउ सङ्घर्ष समितिको आह्वानमा कलैया बजार पूर्ण रूपमा ठप्प रह्यो। समितिले बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने कानुनी व्यवस्थाको प्रावधान कानुनमा उल्लेख नभएसम्म बालिकाको शव नउठाउने भन्दै प्रदर्शन गरेका हुन्। यस बीचमा लमजुङ, मकवानपुर, बागलुङ, पर्सा लगायतका ठाउँमा पनि बलात्कारको घटना सार्वजनिक भएको छ र देशव्यापी रूपमा बढिरहेको बलात्कार विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने बताइरहेको छ।
सीमा, सङ्गीता, पूजा वा अरू थुप्रै नामहरू जो यो देशको कमजोर सुरक्षा घेरा बीच आफ्नो शरीर जोगाउन सक्दैनन् वा तिनलाई तिनको शरीर जोगाउन दिँदैन यो समाज। अनि हार गुहारको विकल्पमा पनि केही छैन। तर देशका सरकारी अधिकारीहरू भनिरहन्छन्, हामी अपराधीको निकै नजिकै पुगिसक्यौँ, कारबाही हुन्छ, आत्तिनु पर्दैन आदि आदि। तर नजिकै पुगेर पनि सुरक्षाकर्मीहरू अपराधीलाई पक्रिँदैनन् कि क्या हो? धेरै दिन भइसक्यो गृहमन्त्रीले यसो भनेको, आजसम्म दोषी पत्ता लागेको छैन। यस्तै बाराको आन्दोलन अझै जारी छ र आक्रोश अरू बढेको छ। हामी यस बारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका पछिल्ला दिनहरू शर्मनाक बितिरहेबारे बोल्दैछौँ हामी, जहाँ लज्जै लज्जा छ र चारित्रिक शर्मले घिनलाग्दो परिस्थितितर्फ उन्मुख छ समाज। अनि यहाँ सरकार पनि छ, सुरक्षा निकाय पनि छ, तर उसकै शब्दमा दोषीको निकै नजिक पुगेर चुपचाप छ। अब सन्दर्भ सरकार र सुरक्षाकै।
तेजाब प्रहारको घटना होस् या बलात्कारको घटना नै किन नहोस्, पछिल्लो समय नेपाली समाजमा यस्ता शर्मनाक घटनाहरू बढिरहेका छन्। काठमाडौँमा फाल्गुन 10 गते किशोरीहरूमाथि तेजाब प्रहार भयो। त्यसभन्दा अघि बारामा पूजा शाहको बलात्कार भयो र उनले त्यही कारण ज्यान गुमाइन्। त्यसपछि पनि मकवानपुर, लमजुङ र पर्सामा बलात्कारका घटनाहरू सार्वजनिक भएका छन्, जसले नेपाली समाजमा संवेदना बिस्तारै हराउँदै गएको देखाएको छ। बलात्कार र महिलामाथि हुने हिंसा लगायत विभिन्न मुद्दामा यतिबेला लगातार अधिकार कर्मीहरू आवाज उठाइरहेका छन्, तर पनि यस्ता घटनाहरू कम हुन सकेका छैनन्। दीप प्रज्वलनदेखि यस्ता घटनाका विरुद्ध कडा सजाय हुनुपर्ने माग गर्दै लगातार आन्दोलन जारी छ, तर पनि यस्ता घटनामा कमी आउनै सकेको छैन। महिला आयोगका अनुसार 2071 साल साउन 1 गतेदेखि अहिलेसम्मको अवधिमा 163वटा घरेलु हिंसाका घटनाहरू भएका छन् भने 69वटा महिला हिंसाका घटनाहरू भएका छन्, जसमध्ये 8वटा बलात्कार भएको र त्यसमध्ये पनि एकमा हाड नाता करनी भएको देखिएको छ भन्छन् महिला आयोगकी सदस्य उर्मिला देवी विश्वकर्मा।
यो 71 श्रावणदेखि र अहिलेसम्म आइसकेका उजुरहरू चाहिँ लगभग तपाईँको 163 महिला हिंसा, घरेलु हिंसा, 163 घरेलु हिंसा, 69वटा महिला हिंसा आइसकेका छन्। त्यसमा चाहिँ 8वटा बलात्कारका घटनाहरू छन्। त्यसमा एउटा चाहिँ हाडनाता कर्नीको पनि परेको छ।
महिला आयोगकै भनाइमा लगातार अनुगमन भइरहेको छ र दबाब दिने काम पनि भइरहेको छ, तर यस्ता घटनामा कमी आउन सकेको छैन। यसको एक कारण राजनैतिक दलको संरक्षण देख्छिन् उनी।
पुलिस प्रहरीकोमा जाँदाखेरि चाहिँ हामी राष्ट्रिय महिला आयोगले त्यो घटनालाई चाहिँ सूचीकृत गर्दैनौँ। राष्ट्रिय महिला आयोगमा घटना जतिहरू छन् निवेदनहरू, ती निवेदनको आधारमा सूचित गरिएको हुन्छ, सूचीकृत गरिएको हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ घटना यति मात्रै होइन, घटना हजारमा जान सक्छ, सयमा मात्रै होइन, हजारमा जान सक्छ। र हामी कहाँ निवेदन अनुसार सूचीकृत गरिएको हुनाले यति मात्रै रहेको। त्यो गुन्डाहरूलाई जोगाउने काम, त्यो कुटपिट गर्नेहरूलाई, पीडकहरूलाई जोगाउने काम चाहिँ म चाहिँ हस्तक्षेप भूमिका चाहिँ राजनैतिक पार्टीहरूको भइदिएको हुनाले गर्दाखेरि त्यतिखेर पनि चाहिँ उनीहरू चाहिँ पैसा लिएर मिल्न बाध्य हुन्छन् अथवा डरले मिल्न बाध्य हुन्छन्। यस्ता खालका चाहिँ कुराले गर्दाखेरि चाहिँ पुलिस प्रशासन पनि पछि परेका हुन्छन्, बाध्य हुन्छन् र अदालतमा पनि भनिहालेँ मैले होस्टाइल हुन्छन्। त्यसरी चाहिँ थोरै मात्रामा चाहिँ यस्ता खालका घटनाहरू घट्ने गरे।
सरकारले बारा बलात्कार प्रकरणमा पीडित परिवारलाई राहतको व्यवस्था मिलाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्री परिषदको सचिवालयमा बसेको बैठकमा बारामा बलात्कार भएपछि मृत्युवरण गरेकी बालिका पूजा शाहलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारलाई राहतको व्यवस्था मिलाउन निर्देशन दिएको हो।
बाराकी बालिका पूजा शाहको बलात्कार घटनामा परी जीवन गुमाएको सन्दर्भलाई ध्यानमा राख्दै पूजा शाहको परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्दै र त्यस निमित्त उपयुक्त व्यवस्था, राहत र अरू व्यवस्थाका लागि स्थानीय प्रशासनलाई निर्देशन दिइएको छ। साथै लैङ्गिक हिंसाको अनुगमनका निकायलाई प्रभावकारी बनाएर यस किसिमका घटनाहरूलाई दोहोरिन नदिनका निमित्त प्रभावकारी बनाउँदै लैजाने कार्य गर्ने निर्णय पनि गरिएको छ।
त्यसैले यस्ता घटना न्यूनीकरणका लागि समाजमा चौतर्फी दबावको खाँचो छ र कानुन संशोधन गरी यस्ता घटनामा संलग्न अभियुक्तहरूलाई कडाभन्दा कडा सजाय दिने व्यवस्था गरिनुपर्ने अधिकार कर्मीहरूको माग छ।
देशका अधिकार कर्मीहरू भनिरहेका छन्, महिलालाई भइरहेका हिंसा, आक्रमण र बलात्कार सम्बन्धी कानुन बलियो पार, बलात्कारीलाई मृत्युदण्ड नै दिने कानुनी व्यवस्था गर, बालबालिकालाई बाँच्न देऊ, शान्ति सुरक्षा कायम गर आदि आदि। यसबीच सरकारको आलोचना ऊ विरुद्ध आन्दोलन, विरोध यावत चलिरहेको छ यति बेला। तर सरकार वा नेताहरू न त कानुनी व्यवस्था बलियो बनाउने कुनै पहल र प्रतिबद्धता गर्न सक्छन्, न त सामाजिक सुरक्षा बलियो पार्ने कुनै नयाँ योजना नै छ सरकारसँग। सिर्फ यी हल्लाहरू हुन्, एक दुई दिनमा सामसुम भइहाल्छ भनेर यो सब घटनाको दर्शक मात्र भइरहेको छ नेपाल सरकार। यसो हुनु कुनै पनि कानुनी राज्यका लागि शर्मनाक समय हो। यस्तो मौनताबाट सरकार बिउझिनु पर्दछ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।